सत्ययुगको प्रारम्भको कथा अर्थात् सत्ययुग जब प्रारम्भ भयो तबदेखि नै दुर्वासाको कथा प्रसङ्ग शास्त्रमा आउँछ। पुराण एवं विशेषतः महाभारतमा यो प्रसङ्गको विशद वर्णन छ। हामीले यहाँ दुर्वासाको कथा प्रसङ्ग केवल एउटै ग्रन्थबाट श्रवण गर्दैछैनौँ भक्त भागवतहरू। 18वटै पुराण, महाभारत र रामायण सबैतिरबाट दुर्वासाको जति पनि प्रसङ्गहरू छन् यथाशक्य हामीले 7 दिनसम्म श्रवण गर्छौँ। 7 दिनसम्म दुर्वासाका यस्ता दिव्य लीलाहरू, जसको जन्म लीला नै, दुर्वासाको जन्म नै यति दिव्य छ, दुर्वासाको जन्म सुन्दा सुन्दै कसरी हाम्रो व्यवहारिक जीवन सफल हुन सक्छ, कसरी हाम्रो जीवन, यो जीवन त सफल हुन्छ नै, परमार्थ पनि कसरी हुन्छ, यस्तो दिव्य प्रसङ्ग केवल दुर्वासाको जन्मको प्रसङ्गमै हामीले श्रवण गर्यौँ। जब दुर्वासाजी अलि हुर्किनुभयो, बढ्नुभयो, माता पिताको आदेश लिएर अन्न जल सबै त्याग गरेर बडो कठोर तपस्यामा लाग्नुभयो। यस्तो होइन कि अब शिवजीको अंश नि त्यस्ता तपस्या सपस्या गर्ने हो। आजकल हुन्छ नि, बाउले के गर्न कमाइदिए, मेरो लागि कमाइदिए त हो नि, मैले नि दुःख गर्ने हो, त्यस्तो भाव होइन। हुन्छ त्यो एकदम व्यवहारिक कुरो। अलि मेहनत गर्नु, यसै समय यो हरिलन्ठु भएर घुमेर नहिँड्नु, के दुःख गर्ने, बाउले यत्रो कमाइदिए कसको लागि, मैले नगरे, मैले चाहिँ खर्च नगरेदेखि सम्पत्ति के गर्ने, ल बुद्धि दान गर्ने, दान सम्पत्ति पुरुषार्थ गरेर कमाउने आफूले, र तपस्याका लागि भनेर हिँड्नुभयो। अब विचार चाहिँ दुर्वासा ऋषिलाई तपस्याकै त आवश्यकता के थियो र? वास्तवमा महापुरुषहरूले जे गरे समाजमा व्यक्तिले त्यही गर्ने भएका कारणले हामीलाई बुझाउनकै लागि मात्र पनि होला। भगवान कृष्णलाई पनि त गुरुकुलमा गएर पढ्नुपर्ने आवश्यकता त के थियो र? 64 नै दिन मात्र भए पनि गएर सान्दीपनि मुनि कहाँ गएर पढ्नुभयो। रामचन्द्रलाई बिचरा विश्वामित्रजीसँग धनुष बाणको कला सिक्नुपर्ने के जरुरत थियो? सिक्दैन हो। परशुराम कुनै पनि अवतारमा स्वयं भगवान नै आउँदा पनि हामीले जीवनमा स्वयं भगवान आउँदाखेरि पनि भगवानले बिचरा आफ्नो धर्म निभाउनुहुन्छ, हामी मात्र यस्ता काम नलाग्ने भयौँ कि भगवानभन्दा पनि ठुला। नेपालीमा उखान छ, बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने भने जस्तै। यहाँ बिचरा स्वयं शिवजी आउँदाखेरि तपस्यामा लाग्नुभयो। हाम्रो तरिका, हाम्रो व्यवहार, स्वयं भगवान अवतरित हुँदाखेरि पनि त्यो धर्मको मर्यादालाई उल्लङ्घन गर्नु भएन। हामी धर्मको मर्यादाको त के कुरा गर्ने, सामान्य दैनिकी सञ्चालनमा पनि, सामाजिक रीतिथितिमा पनि सकेसम्म चपाएर मुखा ओकाल्दै निल्न हुन्थ्यो जसरी बस्छौँ। अब बाले कमाइदिए के का लागि, मेरो लागि त हो नि भन्नु भने चपाएर मुखा ओकाल्दै घोटुक्क निल्ती मात्र भने जस्तै त हो नि। रस चपाउनमा आउँछ भन्ने कुरै थाहा छैन, मेहनतमा त्यसको मूल्य, त्यसको महत्त्व। र यहाँ कठोर तपस्याका लागि जानुभयो। यम नियम आसन प्राणायाम ध्यान धारण आदि अष्टाङ्ग योग अवलम्बन गरेर सिद्ध अवस्थामा पुग्नुभयो। सिद्ध योगीका रूपमा विश्वमा विख्यात हुनुभयो। उहाँले जे बोल्नुभयो त्यही नै पुरा हुन्थ्यो। अहिले जस्तो साउन्ड सिस्टम लिएर हिँड्ने सिस्टम पनि थिएन। 40-45 हजार शिष्य लिएर हिँड्थे।
त्यो त सिद्धिले हो नि त। आजकल गुरुकुल भनेपछि कतिजना विद्यार्थी छन् भन्छन्, पहिला 40-45 जना छन्। अनि गुरुहरू कतिजना हुनुहुन्छ? अनि म भन्ने गर्छु, विचार दुर्वासाले 45,000 शिष्य लिएर हिँड्थे, कतिजना हुने हो गुरु? एकजना हुन्छन् नि गुरुकुलमा, एकजना हो नि त। अनि त्यो 40-45 हजार लिएर हिँड्ने योग्यता छ नि, तर 40-45 जना मात्र लिएर हिँड्ने हो। यो जुन हाम्रो अहिलेको आधुनिक शिक्षा पद्धति छ, त्यहाँ चाहिँ विद्यार्थीभन्दा शिक्षक ज्यादा हुन्छन्। हाम्रो जो पूर्वीय शिक्षण पद्धति छ त्यसमा चाहिँ विद्यार्थी धेरै हुन्थ्यो, गुरु एकजना हुन्थे। अनि अहिले चाहिँ धेरै शिक्षकले बिचरा विद्यार्थीको समय भाग लगाउँछन्, यति मिनट मेरो, यति मिनट यसको, यति मिनट यसको भनेर बिचराको जीवन यसरी भाग लगाइदिन्छन्। जीवनै भाग लगाएको नि समय भाग लगाउने भने कहीँको केही पनि बन्न दिन्नन् त्यसलाई। Jack of everything master of none, भाग लगाइदिएर क्या जीवनै भाग लगाइदिन्छन्। म्याथ जीवन, सोसल जीवन, नेपाली जीवन, इङ्ग्लिस जीवन, साइन्स जीवन। साइन्स जीवन पनि यस्तो साइन्स जीवन कि 10 कक्षासम्म हामी बाँदरका सन्तान, 11-12मा डार्विन मात्र बाँदरको सन्तान, मास्टर्सतिर पुगे पछाडि बाँदरका सन्तान कोही पनि होइन, त्यस्तोवाला साइन्स जीवन। 9-10सम्म everything came from nothing, big bang ड्याममा पड्क्यो, सबै थोक बन्यो। पढ्दा पढ्दै 12 पढ्यो, ब्याचलर पढ्यो, मास्टर्स गर्दा गर्दै त्यो बिचरा बिग ब्याङको थ्योरीभन्दा ज्यादा क्रिटिसिजम हुन्छ, त्यस्तोवाला साइन्स जीवन। म्याथ जीवन, पसलमा गएर कतिको सामान किनेपछि कति फिर्ता आउनुपर्छ भन्ने थाहा हुन्न, sine plus cos whole square equal to यति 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 भन्ने कण्ठ हुन्छ। म्याथ पनि घोक्छन् बा, म्याथ जीवन। नेपाली साहित्यमा रस छ, ट्रिग्नोमेट्री रट्टान दिइरहेको हुन्छन्। जीवन यसरी भाग लगाइदिन्छन्, कतैको केही पनि हुन्न। यो चाहिँ अहिलेको शिक्षा पद्धति। अनि हाम्रो शिक्षा पद्धति के हो? गुरु हुन्छन्, टन्न विद्यार्थी हुन्छन्, गुरुले ध्यान दिएर हेर्छन् विद्यार्थीको गुण के छ, विद्यार्थीको कर्म के छ, विद्यार्थीको कुन विषयमा स्वाभाविक झुकाव छ, कुन विषयमा विद्यार्थी अगाडि बढ्न चाहन्छ। किन 24 घन्टा गुरुको नजिकमा, गुरुको समीपमा, गुरुको सेवामा विद्यार्थी नियुक्त भयो भने त कुन चाहिँ वाला सेवा एक्सपर्टिजका साथ गरेछ भने त हेर्न मिल्छ। त्यही हिसाबले, त्यही सद्गुण विकास हुने हिसाबले, जीवनमा त्यही विषयमा विज्ञता हासिल गर्ने हिसाबले विद्यार्थीलाई पढाउँछन्, सिकाउँछन्। विद्यार्थीको त्यो जो भित्रदेखि आएको प्राकृतिक स्वाभाविक गुण छ त्यसलाई बढाउँछन् र त्यो विषयमा विद्यार्थी यसरी पारङ्गत हुन्छ, अर्जुन बन्छ, विदुर बन्छ, चाणक्य बन्छन्। नभएदेखि अब हाम्रा समाजमा उदाहरण छँदैछन्, हो त्यही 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 भन्छन्, नाम लियो भने पनि मुड खराब हुन्छ, हो त्यो त्यो भन्छन्। त्यसकारण पूर्वीय पद्धतिको जगेर्ना गर्नलाई भनेर गुरुकुल संरक्षण गर्ने प्रयास गर्दैछौँ।